होइन, यो मान्छेलाई खोज्दा खोज्दा कहाँदेखि कहाँ आइसकेको छ र यो मान्छे त यहाँ बसिरहेको छ। के हो पारा सर तिम्रो अनि यस्तो?
ओहो सर, पहिला बसौँ न हो, किन हो आउने बित्तिकै तात्या यस्तो गर्मीमा?
नताते हुन्छ सर। कति महिना भइसक्यो त सर? 3 महिना भइसक्यो सर। पैसा 2 महिनामा दिने भनेर लगेको, 1 महिना बढी नै भइसक्यो।
हत्तेरिका, दिउँला नि हो, दिउँला, किन आत्तिरह?
साउँदैछ।
पैसा नदिकन म भाग्या थोरै छु र।
कहिले दिने होइन? मेरो घर बनेर उहाँ आधी अधुरो भइरहेको छ, त्यो घर पुरा गर्नु परेन सर?
यहाँ सुन्नुहोस्, यस्तो समस्या आइलागेको छ कि यहाँ पानी खाने धरी पैसा नभएर मान्छेलाई यहाँ यसरी कुरेर बस्न पर्ने भइरह।
होइन, त्यस्तो भनेर हुन्छ त?
बरु अलिअलि भए पार सापट दिउँ अझै 2-4 हजार।
होइन, त्यस्तो भनेर हुँदैन नि सर। तपाईँले 2 महिना दिन्छु दिन्छु भनेर लानुभएको पैसा 3 महिना भइसक्यो।
तर अब एउटा उपाय लगाउनु पर्यो त्यसो भए सर।
मेरो पनि त साउलाई बुझाउनु पऱ्यो नि त। के चाहिँ उपाय भनौँ न, हामी सहायता गरौँ।
साह्रै गाह्रो परेको अवस्था होइन, अब सर र एकलट फर्केर गाउँ जानु पर्यो। तपाईँ गएर एउटा राम्री केटी खोजेर, चिटिक्क परेको केटी खोजेर, ट्याकटुक्क एउटा केटी खोजिदिनु पर्यो, बिहा गर्नु पर्यो सर। बिहा गरिसकेपछि ट्याकटुक्क एउटा छोरो पाएर छोरोले तिर्छ सर। अब म चाहिँ नसक्ने भएँ, सबै सकाएर सर, पानी खाने पैसा पनि नभइकन बसिरहेको छु सर।
होइन, तिमीले के मलाई यस्तो के टेन्सन दिएको हो सर? तिमीले मलाई यस्तो के टेन्सन दिएको सर?
माफ गएर यसो
मलाई यस्तो के टेन्सन दिएको? मेरो यहाँनिर पैसा नभएर तनाव छ, रातभरि निन्द्रा लागेको छैन। त्यसले फेरि केटीको त पैसा दिनुहुन्छ सर?
हेत्तेरिका सर, नतातिहालौँ न, नतातिहालौँ न, नतातिहालौँ,
यस्तो हुँदैन सर। मलाई अब अर्कै भेटेर सर, मलाई पैसा चाहियो, म त जानु पऱ्यो सर।
नतातिहालौँ। ल ठिक छ, हुन्छ सर, तर केटी चाहिँ चट्ट मिलेको खोजेर राखौँ है।
मलाई पैसा चाहियो सर।